दर्शकवृन्द नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार तथा समसामयिक घटनाक्रम र राजनीतिक अपडेटबारे जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देशको नाम लेख्नुहोस्। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला, कुन ठाउँ, गाउँबाट हामीलाई हेरिरहनु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब नेपालको मन्त्री परिषद, नेपाल सरकारको मन्त्री परिषदमा यसपालि भरे दमदार युवा नेताहरू प्रवेश गरेका छन्। साथै मन्त्रीमण्डलभित्र पनि ग्यानेन्द्र शाही, रवि लामिछाने, राजेन्द्र लिग्जेल जस्ता युवा नेताहरू प्रवेश गरिसके राजनीतिमा नयाँ उथलपुथल मचिएको छ र अब देशले गति लिने सम्भावना बढेको छ। राजेन्द्र लिग्जेल र ग्यानेन्द्र शाहीले कुन पद पाए त यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्रीमा नियुक्ति हुने तयारीमा छिन् भने नयाँ राजनीति समीकरण ध्रुवीकरण भएको छ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जिम्मेवारी छाडेको करिब 17 महिनापछि पुनः विष्णु पौडेल अर्थ मन्त्रालयको नेतृत्वमा फर्केसँगै निजी क्षेत्र उत्साहित बनेको छ। 2077 साल असार 29 गते लोकतान्त्रिक वाम गठबन्धन सरकार गठन भएसँगै पौडेलले अर्थमन्त्रीको पद गुमाएका थिए। तर मन्त्रालय छाडेको करिब 1.5 वर्षपछि उनी फेरि अर्थ मन्त्रालयको नेतृत्वमा फर्किएका हुन्। वाम एकता टुटेसँगै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका पार्टी मिलेर सरकार गठन गरेका थिए। तर त्यसको 17 महिनापछि नेकपा एमाले र माओवादी केन्द्रको पुनर्मिलनसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनेको छ। नयाँ सरकार गठन भए लगतै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। निजी क्षेत्र मैत्री भनेर चिनिने पौडेल तेस्रो पटक अर्थ मन्त्रालयको नेतृत्वमा आएपछि निजी क्षेत्रले अर्थतन्त्र सुधार्ने सुझाव समेत पेश गरिसकेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स गरी तीनवटै व्यावसायिक छाता संगठनले अर्थमन्त्री पौडेललाई भेटेर अर्थतन्त्र सुधार्ने सुझाव पेश गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा नयाँ सरकार गठनसँगै निजी क्षेत्रमा उत्साह सञ्चार भएको बताएका छन्। नयाँ सरकार गठनसँगै अर्थ मन्त्रालयको जिम्मेवारीमा आएका पौडेलले निजी क्षेत्रको माग सम्बोधन गर्ने र बिग्रदो अवस्थामा रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने विश्वास निजी क्षेत्रमा पलाएको गोल्छा बताउँछन्। यससँगै निजी क्षेत्रमा उत्साहित छाएको पनि उनको भनाइ छ। सरकार गठन भए लगत्तै बसेको पहिलो मन्त्री परिषदको बैठकले बिग्रदो अर्थतन्त्रलाई सम्बोधन गर्ने निर्णय गरेको थियो र उक्त बैठकले सो सरकारको पहिलो प्राथमिकता नै अर्थतन्त्र भइसकेको देखाएको छ। दर्शक महानुभाव, त्यसैगरी सात दलीय सत्ता गठबन्धन शक्ति बाँडफाँडको लफडामा अल्झिएको छ। कम्युनिस्ट पार्टीहरूलाई सरकारमा ल्याउने प्रयत्न गरिरहेका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पदीय भागबण्डा कसरी मिलाउने भन्ने अनेलमा परेका छन्। प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नसोधी एक कदम पनि अघि सर्न नसक्ने अवस्था आएको बताउँदै माओवादीका एक केन्द्रीय सदस्यले नेपाल समाचार पत्रसँग भने, प्रधानमन्त्रीले चाहेर मात्रै केही हुनेवाला छैन। सातवटा पार्टी मिलाएर बनेको सत्ता गठबन्धनमा एमालेकै डाडु पन्यु चल्ने भएको छ। केपी ओलीकै कुरा सरकारमा लागू हुने परिस्थिति बनेकाले प्रचण्ड प्रधानमन्त्री हो, भागबण्डा मिलाउनेमा उहाँको त्यति धेरै भूमिका रहँदैन। सत्ता गठबन्धनभित्र पछिल्लो समयमा संघीय सरकारसँगै प्रादेशिक सरकारका राजकीय पदहरूमा समेत भागबण्डा गर्न गाह्रो हुने देखिएको छ। सात मुख्यमन्त्री कसले पाउने भन्ने विषयमा लफडा सुरु भएकाले नेताहरू आन्तरिक छलफलमा व्यस्त हुन थालेको बताइएको छ। नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीका कारण लफडा सुरु भएको एक नेताले बताएका छन्। सरकारमा बहुमत पुर्याउनका लागि उनीहरूको सहभागिता अनिवार्य भएकाले गठबन्धनमा सामेल गरिएको, तर ती दलहरूका कारण शक्ति बाँडफाँडमा समस्या आउन सक्ने नेताहरूको बुझाइ छ। सरकार सञ्चालन र पदीय भागबण्डाको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालबीच सहमति गरेर मुख्यमन्त्रीहरू बाँडफाँड गरेपछि साना पार्टीले लफडा झिक्न खोजेको बुझिएको छ। सरकारले विश्वासको मत लिनु अघि नै मुख्यमन्त्रीहरूको बाँडफाँड टुङ्ग्याउनु पर्नेमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले मात्रै मुख्यमन्त्रीहरूको भागबण्डा गरेपछि जनमत पार्टीले आपत्ति जनाइसकेको छ।
उक्त दलले मध्य प्रदेशमा सुरुको कार्यकाल मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पार्टीले मुख्यमन्त्री पाउनुपर्ने दावी पेश गरेपछि समस्या उत्पन्न भएको गठबन्धनका नेताहरूले बताएका छन्। सरकार निर्माणको सुरुकै चरणमा विवाद आउने गरी सार्वजनिक रूपमा बोल्न कठिन भएको भन्दै एक नेताले भने, केही स्वतन्त्र र साना दलहरूले सत्तालाई च्याखे थाप्ने काम सुरु गर्न थालेका छन्। यसले हामीलाई गन्तव्यमा पुग्न कठिन हुन सक्छ। नेताहरू मिलाउने प्रयासमा हुनुहुन्छ। कसरी मिलाउनुहुन्छ केही समय कुर्नै पर्यो नि। प्रचण्ड निवास खुमलटारमा बुधबार भएको सहमति अनुसार तत्कालको लागि प्रदेश सरकारको बाँडफाँड टुङ्गाएको थियो। दुई नेताले गरेको सहमति अनुसार प्रदेश 1 गण्डकी, लुम्बिनी वा बागमती मध्ये एक र कर्णाली प्रदेश गरी 3वटा मुख्यमन्त्री एमाले लिने भएको छ। तर बागमती र लुम्बिनी चाहिँ कसले लिने भन्ने बारेमा छलफल गर्न बाँकी रहेको छ। बागमतीमा चितवनका जेएन थपलिया कि धादिङका शालिकराम जमकटेल भन्ने लफडाले एमाले र माओवादी दुवै अप्ठ्यारोमा परेका छन्। भागबण्डा अनुसार प्रदेश 1मा नेकपा एमालेको नेतृत्व एमालेका स्थायी कमिटी सदस्य हिक्मत कार्कीले गरेका छन्। प्रदेश 1मा 93 सांसद मध्ये 40 सिट एमालेको छ। उसलाई सरकार बनाउन 7 सिट भए पुग्छ। माओवादी केन्द्रका 13 सांसद भएकाले त्यहाँ एमाले र माओवादी केन्द्र मिल्दा सरकार बनाउन पर्याप्त बहुमत देखिएको छ। मध्य प्रदेशमा भने जसपा र सीके राउत नेतृत्वको जनमत पार्टीलाई आधा आधा कार्यकाल दिने सहमति भएको छ। त्यहाँ पहिलो कार्यकाल जसपाले लिने सहमति गरिए पनि जनमत पार्टीले पहिलो कार्यकाल पाउनुपर्ने दावी दोहोऱ्याएको छ। जनमत पार्टीले आफू सुरुको कार्यकाल नेतृत्व गर्ने भन्दै लफडा सिर्जना गरेको जसपाका नेताहरूले बताएका छन्। 107 सांसद भएको मध्य प्रदेशमा सरकार बनाउन 54 जना आवश्यक छ। त्यहाँ नेकपा एमालेका 23, जनमत पार्टीका 13, जसपाका 16 र माओवादी केन्द्रका 8 सहित 60 सांसद छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन भत्किएर सत्ताको नयाँ समीकरण निर्माण भइसकेको छ। आन्तरिक विवाद मिलाउन नसकेर 1.5 वर्ष अघि विघटन भएको नेकपाका विभिन्न घटकहरूमा नयाँ तरङ्ग उत्पन्न भएको छ। तत्कालै नेकपाका विभिन्न घटनाहरू फेरि एक ठाउँमा उभिनुपर्ने अवस्थामा आइपुगेका छन्। एमाले माओवादीको नेतृत्वमा सरकार बनाउन समर्थन गरेपछि लामो समयसम्म चलेको आरोप प्रत्यारोप र गाली गलोचको श्रृङ्खला केही दिन यता रोकिएको पनि छ। एमाले माओवादी दीर्घकालीन सहकार्यदेखि एमाले नेकपा यसबीचको एकताको चर्चाले राजनीतिक वृत्तमा हलचल मचिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बढ्दो उठबस र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग एमालेका दोस्रो तहका नेताहरूको बाक्लो भेटघाटले त्यसलाई बल पुर्याइरहेको छ। चुनावमा अपेक्षित नतिजा ल्याउन नसकेको नेकपा एस पुरानो गठबन्धन छिन्नभिन्न भएपछि अप्ठ्यारो स्थितिमा पुगेको छ। पार्टीको आगामी कार्ययोजना र रणनीतिका बारेमा पनि अनिश्चय र अन्यलता देखिएको छ। सामाजिक सञ्जालमा नेकपा एमाले र एकीकृत समाजवादी बीच पार्टी एकता हुन लागेको चर्चा भइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष बेदुराम भूषाल भने एमालेसँग पार्टी एकता हुने तत्काल सम्भावना नभएको बताउँछन्। अहिले धेरै हल्ला चलेको छ। एकाध साथीहरूले त्यस्तो चाहना नराख्नु भएको पनि होइन, तर त्यो सम्भावना तत्काल देखिँदैन। हाम्रो उद्देश्य एकीकृत समाजवादीले बलियो बनाएर लैजाने भन्ने नै हो। वास्तविकता के हो भने एकाध साथीहरूले त्यस्तो चाहना राख्नु भएको छ। एकता गरेर जान पाए हुन्थ्यो भन्ने प्रस्ताव लिएर हाम्रा अध्यक्षलाई भेटिरहनु भएको छ। तर तत्कालै पार्टी एकता हुने कुनै सम्भावना म देख्दिनँ। यी सबै फेसबुककै हल्ला मात्रै हुन्। हामी एकीकृत समाजवादीलाई नै बलियो बनाएर जान्छौँ, भूषालले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी पुस 11 गते शीतल निवासको शपथ ग्रहणमा भेटघाट गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले औपचारिक भेटवार्ता गर्ने भएका छन्। आज शुक्रबार ओली र नेपालबीच भेटवार्ता हुने बताइएको छ। सरकारभन्दा बाहिर रहेका अध्यक्ष नेपाल र अध्यक्ष ओलीबीच अहिलेको सत्ता गठबन्धन र पार्टी एकताबारे छलफल हुने बताइएको हो। तत्कालीन प्रधानमन्त्री रहँदा संसद विघटन र नेकपा टुक्रिएपछि बिग्रिएको दुईजनाको सम्बन्ध यसअघि पनि पटक पटक सुधार्ने कोसिसहरू नभएका होइनन्, तर मिल्ने सम्भावना सकिएपछि अध्यक्ष नेपाल एमालेबाट निस्केर अलग्गै दल दर्ता गरेका थिए। एमालेबाट निस्केपछि काङ्ग्रेस माओवादी सहितको गठबन्धन सहित सत्ताको भरपूर सदुपयोग गरेको एकीकृत समाजवादी निर्वाचनमा राष्ट्रिय दल बन्नबाट वञ्चित हुनु पर्यो। राष्ट्रिय दल नबने पनि प्रतिनिधि सभा र प्रदेश सभामा उपस्थित राख्यो। फेरि पनि पुरानै गठबन्धनको सरकार बन्ने मोड चलिरहँदा एकाएक नेपाली राजनीतिमा नयाँ घुम्ती आयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सकिएको भन्दै एमाले सहित साना दलको आडमा आफू नेतृत्वको सरकार बनाइदिए। त्यसपछि प्रचण्डसँग रुष्ट बनेका अध्यक्ष नेपाल र ओलीबीच राष्ट्रपति भवनमा भेटघाटसँग सामान्य हेलोहाई समेत भएको थियो। प्रधानमन्त्रीको शपथ खाएको भोलिपल्टै प्रचण्डलाई भेट्न उनकै।